यति ठुलो पनि थिएन कि सारा कुरा कारवाही गर्ने। मलाई एक्लो बनाउनु भयो सत्यको पक्षमा लड्दाखेरि, र त्यही कुरा फेरि उहाँले आज सदनमा एक्लो हुँदाखेरि चाहिँ उहाँ चाहिँ सत्यको कुरा गर्नुहुन्छ।
पार्टीभित्रबाटै।
यस्तो छद्मवेशी चरित्र हुँदाखेरि पनि त्यसलाई नदेखेको जस्तो गर्ने, म माथि गरेको अन्याय र म माथि गरेको अन्याय विरुद्ध अन्याय देख्दा देख्दै पनि म त्यो विरुद्ध नबोल्ने। निर्वाचन आयोगको निर्णयलाई हामीले मानेर अगाडि बढ्यौँ भने सरल हुन्छ। देशको कानुन, संविधान, देशको कुरा कसरी चल्छ, हाँस्न मन लाग्दैन मलाई, अलिकति हाँसेर अलिकति केटाकेटी पारा भनेर किन टिप्पणी गरिराख्नु। त्यो कानुनलाई पालना गरौँ, विधानलाई पालना गरौँ, अब गफलाई आफै आफूलाई मन लाग्ने कुरालाई कानुनभन्दा बाहिर कुरा नगरौँ।
तपाईँले हेर्नु भएको छ निर्वाचन आयोगमा दर्ता भएको पत्र हेरफेरको सम्बन्धमा चाहिँ कार्यवाहक दिइएको भनेर दर्ता भएको पत्र।
तपाईँले जग्गा कसैको नाममा दुई साथीबिच जग्गा ट्रान्सफर भयो, मालपोतमा तपाईँको जग्गा ट्रान्सफर भएन भने एक मैले दिएँ भन्न पाइन्छ?
तपाईँ सक्कली महामन्त्री हो कि नक्कली महामन्त्री हो प्रश्न पारिदिनुहोस् भन्न मात्रै खोजेँ।
तपाईँलाई मेरो प्रति प्रश्न, कसलाई हेर्ने हो?
चाहिँ राजसभाका नेताले जेसुकै भने पनि अहिलेको राजसभाको सक्कली महामन्त्री चाहिँ मुकुल ढकाल नै हो। त्यसो भए
तपाईँहरूले निर्धारण गर्नुहोस्। कागज केलाई सक्कली मान्नुहुन्छ? मालपोतको कागजलाई सक्कली मान्नुहुन्छ कि दुईटा बिचको कुरालाई मान्नुहुन्छ? त्यसमा गर्ने यो कुराहरू कागजी कुरामा होइन, म तपाईँलाई भन्छु, कागजी कुरामा उहाँहरू समग्र रूपमा कमजोर भएको कारणले गर्दाखेरि आजको दिनमा धेरै कुराहरू बिग्रिएको।
राजसभाको विधानले चाहिँ के भन्छ ल भन्नुहोस् त, आज विधानका पनि कुरा गरौँ। भनेपछि मुकुल ढकाललाई भोलि महामन्त्रीको पद पुनर्बहाली गरी पाऊँ भनेर फेरि अदालतमा गएको देख्छौँ हामी।
पुनर्बहाली त भएन होला, यसको शब्द के हुन्छ वकिल साहबले भन्नुहुन्छ। पुनर्बहाली त भएन, म हटेको भए पो पुनर्बहाली हुने होइन। यो वकिल साहबले यसमा सल्लाह गरेर मेरो कानुनी टेक्निकल वर्डहरूतिर नजाउँ। मलाई नेपालको संविधानले, नेपालको कानुनले न्यायका लागि ढोका ढकढकाउनको लागि थप ठाउँहरू दिएको छ। भिडेर गएर जित्दाखेरिको अवस्थामा राम्रो नहोला। आफूले पार्टी बनायो अनि आफूले बनायो घर, अनि त्यो घरलाई चिटिक्क रङरोगन गर्यो, अनि त्यसपछि त्यहाँ अर्को मान्छे आएर बसेर अनि फेरि यो मेरो घर हो भन्न थाल्छ। चित्त दुख्दैन मान्छे होइन? तपाईँले सबै बनाउनु भयो अनि त्यसपछि अर्कोले तपाईँलाई त्यहाँबाट चाहिँ निकालेपछि चित्त दुख्दैन? म माथि भएको अन्यायको विरुद्धमा एउटा अन्धोभक्त तरिकाले चाहिँ लागेर एउटा अरिङ्गालको सर्कललाई चाहिँ परिचालन गरेर चाहिँ म माथि भएको अन्याय नदेख्ने। मैले सोचिरहेको थिएँ भ्रष्टाचार विरुद्धको लडाइँ हो यो, कुशासन विरुद्धको लडाइँ हो, पुराना दलीय पार्टीहरूको दलीय सिन्डिकेट विरुद्धको लडाइँ हो भनेर सोचेको थिएँ। उहाँहरूले एउटा छद्मवेशी चरित्र देखाएर आफै भित्र लड्नुपर्ने स्थिति आयो। न्यायको लागि आफै भित्र गर्नु पर्यो। राजनीतिक प्रतिशोध साध्नुभयो मलाई। उहाँहरूले मलाई बैठकभित्र भन्नुहुन्छ, पार्टीभित्रमा अल्पमत र बहुमतको कुरा गर्नुभएको छ र पार्टीको सदरमा गएर तपाईँ हेर्नु त, उहाँहरूले भन्नुभएको छ लोकतन्त्र अल्पमत र बहुमतले डिफाइन हुँदैन, अङ्कले परिभाषित हुँदैन भन्नुभएको छ। उहाँ गएर तपाईँको पार्टीको साथीहरूको स्ट्याटस हेर्नुहुन्छ, एक्लो भए पनि लडिरहेको छौँ, एक्लो भए पनि सत्य हुँदैन भनेर मलाई एक्लो बनाउनु भयो।
हामीसँग मुकुल ढकाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पशुपतिमा आउनु भएको छ, विशेष के थियो आज?
पार्टी स्थापना दिवस मनाउनको लागि म पशुपतिको बागमती पारी हुने आरती कार्यक्रममा, सन्ध्याकालीन आरतीमा भाग लिएर यो स्थापना दिवस त्यही अनुसार आत्मचिन्तन र समर्पणको रूपमा मनाउने गरी म अहिले पशुपति आएको।
भनेपछि रास्वपा स्थापना भएको 3 वर्ष पुगिसकेपछि तपाईँ रास्वपाको शुभ होस् भनेर पशुपतिमा आउनुभयो होइन, स्थापना दिवस मनाउन।
मेरो पार्टी हो, मेरो पार्टीको सधैँ मैले शुभ होस् भन्न चाहेको छु र त्यसैको लागि शुभ होस् भन्दा पनि म आजकल चाहिँ भगवान्सँग केही माग्ने भन्दा पनि धर्म संस्कृति परम्परामा एउटा आत्मचिन्तन गर्ने एउटा माध्यम हो जस्तो मलाई लाग्छ र त्यो एउटा आत्मचिन्तन, आत्मविमर्श, त्यसको लागि एउटा सबै कुरा राम्रोको लागि आएको भन्ने पर्यो।
हजुरका सहयात्री साथीहरूलाई बिहान माइती घरमा देखियो, तपाईँ चाहिँ पशुपति आउनु भएको छ। विशेष पशुपति आउनुको कारण के चाहिँ माइती घर जान छोडेर?
अब चाहिँ विरोध या गालीको राजनीतिको सट्टा हामी चाहिँ समाधानमुखी राजनीति गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएको कारणले सबै राजनीतिकर्मीको पहिलो धर्म भनेको चाहिँ हामीले आत्मचिन्तन, आफूले आफूलाई चिन्ने प्रयासबाट गऱ्यौँ भने त्यसले नै हामीलाई समाधानको बाटो दिन्छ। त्यस कारणले गर्दाखेरि म पशुपति आएको।
विशेष गरी निर्वाचन आयोगले एउटा पत्र सार्वजनिक गर्यो, तपाईँ अझै पनि रास्वपाको महामन्त्री हुनुहुन्छ भनेर हिजोको दिन चर्चाको विषयवस्तु बन्यो। सामाजिक सञ्जालमा पनि मुकुल ढकाल चाहिँ रास्वपाको महामन्त्रीबाट हटेका रहेनछन् है भन्ने एक किसिमको बुझाइ भयो।
तर आज मात्रै रास्वपा पार्टीले के गर्यो भन्दाखेरि होइन, कार्य सम्पादनको
रास्वपा पार्टीले होइन, त्यो केन्द्रीय समितिले होइन,
त्यसमा त्यो तपाईँ पछि जोड्नु होला, त्यो कुरा पछि जोड्नु होला। मैले प्रश्न राख्न चाहेँ, आज चाहिँ महामन्त्री र प्रवक्तालाई चाहिँ आज पूर्ण रूपमा जिम्मेवारी दिइयो भनेर कुरा आयो।
कुरा आयो,
सभापतिले भन्यो, कार्यवाहक सभापतिले पनि भने, अहिले उपसभापति स्वर्णिम वाग्लेले पनि भने।
कार्यवाहक सभापति होइन।
यो सन्दर्भलाई यहाँले कसरी लिनु भएको छ? पहिलो कुरा चाहिँ निर्वाचन आयोगको पत्रतर्फबाट जोड्न चाहे, पहिलो कुरा त्यहाँबाट सुरु गरौँ।
मैले तपाईँलाई भनिसकेँ, मैले तपाईँलाई पार्टी या यो देशको नेपाली नागरिक भएपछि या यो देशको संस्था भएपछि नेपालको संविधान, नेपालका कानुनहरूलाई सबैले मान्नुपर्छ। त्यसलाई हामीले परिवर्तन गर्नको लागि संशोधन गरेर परिवर्तन गर्न पाउने अधिकार पनि हामीसँग छ। तर संशोधन हुनुभन्दा अगाडि हामी सबैले नेपालको संविधान र नेपालका कानुनहरू हामीले मान्नुपर्छ। र निर्वाचन आयोग नेपालको एउटा संवैधानिक निकाय भएको कारणले गर्दाखेरि निर्वाचन आयोगको निर्णयलाई हामीले मानेर अगाडि बढ्यौँ भने सरल हुन्छ। पार्टीको विधानअनुसार महामन्त्रीलाई या चाहिँ इभन राजनीतिक दलको ऐनअनुसार पनि कुनै पनि केन्द्रीय समिति सदस्यलाई या महामन्त्रीले या महासचिव कसैलाई पनि जानकारी बिना केन्द्रीय समितिको बैठक बोलाउँदा त्यो वैधानिक हुँदैन। कम्तीमा पत्रकार साथीहरूले विधिको शासन स्थापित गराउनको लागि तपाईँहरूले कम्तीमा विधिको शासन अन्तर्गत चलिदिनु पर्यो।